कस्तो छ फिल्म फर्की फर्की? कल्पना गर्नुहोस्, यदि तपाईँ विगतमा हुन लागेको गल्ती अहिले नै थाहा पाउनुहुन्छ वा जब त्यो गल्ती गर्नुहुन्छ तुरुन्त तपाईँ त्यो समयको केही पछाडि फर्किनुहुन्छ र घटना पुनः दोहोरिन्छ र त्यो केही समयको घटना बारम्बार दोहोरिने गर्छ जबसम्म तपाईँ त्यो गल्तीलाई सुधार्ने निर्णय गर्नुहुन्न। यदि गल्तीलाई सुधार्नुहुन्न भने त त्यो छोटो समय रिपिट भएको भएकै हुने र त्यही चङ्गुलमा फस्ने अवस्था आयो भने के होला? र यदि तपाईँ त्यो मेकानिजम बुझ्नुभयो भने तपाईँको जीवन यस्तो हुनेछ कि तपाईँले जीवनभरि कहिल्यै गल्ती गर्नुहुने छैन। वर्तमानमा गरेको गल्ती विगतमा फर्केर पुनः सोही जीवन बाँच्दै गल्ती सुधार्ने मौका मिल्यो भने त तपाईँ भगवान सरह हुनु भएन र? यस्तै कन्सेप्टमा तयार पारिएको चलचित्र हो फर्की फर्की। आजको यस श्रृङ्खलामा तिनै मुभी फर्की फर्कीको विषयमा चर्चा गर्नेछौँ। नेपाली फिल्म जगतका सुपरस्टार हिरो भुवन केसीका छोरा अनमोल केसी नेपाली फिल्म दुनियाँमा मेगा स्टारका रूपमा परिचित छन्। उनको यो सफलता स्टार किड हुनुको नाताले हो भन्ने आरोप कतिपयको छ र फिल्मी करियरमा नेपोटिजमको बात लागे पनि वास्तवमा अनमोल केसी आफ्नै दममा स्थापित भएका कलाकार हुन्। उनको शालीन व्यक्तित्व, शान्त व्यवहार र गुड लुकिङका कारणले टिनेज ग्रुपका युवतीहरूका लागि अनमोल केसी सपनाको राजकुमार हुन् भन्दा पनि फरक नपर्ला। सकेसम्म कम फिल्म खेल्ने तर राम्रो फिल्ममा देखा पर्ने रणनीति अपनाएका अनमोल केसी हालै फर्की फर्की चलचित्र मार्फत दर्शकमाझ आएका छन्। सुयोग गुरुङद्वारा निर्देशित चलचित्रमा मुख्य भूमिकामा अनमोल केसी, जसिता गुरुङ, रवि काफ्ले तथा समृद्धि अर्यालको अभिनय रहेको छ भने अन्य कलाकारहरूमा निर्मल शर्मा, माउत्से गुरुङ लगायत अन्य नयाँ पुराना कलाकारहरूको अभिनय देख्न पाइन्छ। साथै फिल्मको अन्त्यतिर सलोन बस्नेत पनि छोटो भूमिकामा देखा परेका छन्। यस चलचित्रलाई नेपाली फिल्मी दुनियाँमा नयाँ कथाको प्रयोग गरिएको मानिएको छ। टाइम लुपको कन्सेप्टमा आधारित भएकोले यसो भनिएको हो। टाइम लुप यस्तो अवधारणा हो जसमा तपाईँ आउने केही समय अगाडि के हुनेछ भन्ने कुराको महसुस वा अनुभव वर्तमानमा गर्नुहुनेछ। अर्थात् अहिले जुन समय बाँचिरहनु भएको समयभन्दा केही मिनेट अगाडि वा सोभन्दा अगाडि तपाईँमाथि के हुनेछ भनेर थाहा हुनेछ। अर्थात् टाइम लुपको अवस्थामा तपाईँ केही क्षणको लागि भविष्यमा जाँदै वर्तमानमा फर्किँदै गर्नुहुनेछ। यो एउटा विज्ञानको अवधारणा मात्र हो, वास्तवमै यस्तो हुन्छ भनेर किटानका साथ भन्न सकिन्न। यसरी भविष्यमा जाँदै फर्किँदै गरेको अवस्थालाई टाइम लुपमा फसेको वा डेजा भूमा अल्मलिएको पनि भन्न सकिन्छ। यस प्रकारले भविष्यमा पुगेर वर्तमानमा फर्केको फर्केकै गर्नुपर्ने टाइम लुपमा अनमोल फसेको कथा भएकोले चलचित्रलाई फर्की फर्की राखिएको हो। यति कुरा नबुझी फिल्म हेर्न जाने दर्शकहरूले फिल्म बुझ्न अलमल हुन सक्छ, किनभने यस चलचित्रमा टाइम लुपको सिनहरू देखाउनलाई एउटै घटना 3-4 पटक दोहोऱ्याउँदा कुनै कुनै दर्शकले त फिल्म बिग्रेको वा कुनै प्राविधिक गडबडी भएको अनुमान समेत लगाउने सम्भावना रहन्छ। फेरि फिल्मको कथालाई सिलसिलेवार रूपमा बग्न नदिएर यताको उता, उताको यता, पहिलेको कता तरिकाले प्रस्तुत गरिएको कारणले पनि कथा बुझ्नलाई असहज हुन सक्छ दर्शकहरूलाई। तर अनमोलको लुक्स, जसिताको सुन्दरता र राम्रो सिनेमाटोग्राफीको कारणले दर्शकहरूलाई किन फिल्म हेरेछु भन्ने रिग्रेट फिल चाहिँ हुँदैन। फिल्ममा अनमोलको नाम हुन्छ म्याडी अर्थात् माधवराज र जसिताको नाम सायरा। म्याडीको बेस्ट फ्रेन्ड हुन्छन् सुभाष र सायराको साथीको नाम हो सुजी। फिल्ममा धेरैजसो डायलग डेलिभरी पनि इङ्ग्लिसमा गरिएको छ। फिल्मको कथाअनुसार म्याडी एक इन्सुरेन्स कम्पनीका कर्मचारी हुन्। उनी प्ले बोयको रोलमा छन्। केटीहरूलाई खेलौनाको रूपमा लिने म्याडी नयाँ नयाँ केटीहरूसँग रमाइलो गर्नु उनको सोख हो। उनका साथी सुभाष सधैँ म्याडीको भलो चाहन्छन्। स्कुल लेभलदेखि नै साथी भएको उनीहरू सानैदेखि म्याडीले सुभाषलाई हेप्ने, होच्याउने, दुःख दिने गर्दै आएका हुन्छन्। तर पनि सुभाषले म्याडीको कहिल्यै कुभलो गर्दैनन्। एक दिन सुभाषको बर्थडेको अवसरमा उनीहरू एउटा चौतारोमा पुग्छन् र त्यही नै म्याडीले बर्थडे विस गर्छन् र जे मन लाग्छ माग भनेर भन्छन्। त्यतिकैमा नजिकै बसेको एकजना मगन्तेले उक्त दिन कार्तिक पूर्णिमाको दिन भएकोले जे मागे पनि पुरा हुने भन्दै हौसला दिन्छन् र सोही मगन्ते नै भगवानको एउटा रूप थिए भन्ने कुरा चाहिँ धेरै दर्शकलाई थाहा हुन पनि सक्छ, नहुन पनि सक्छ, किनभने बुझिने गरी फिल्मले देखाएको छैन। अनि सुभाषले विस अर्थात् प्रार्थना गर्छन्, तर आफ्नो लागि भन्दा पनि साथी म्याडी सुध्रिएर असल मानिस बनोस् भनेर प्रार्थना गर्छन्। छेउमै माग्नेको रूपमा भगवानको उपस्थिति भएकोले सुभाषको प्रार्थना सुनाइ नहुने कुरै भएन। अनि त्यहाँबाट म्याडीको टाइम लुपको समस्या सुरु भएको हो। जब उनी केही गल्ती गर्छन् वा गर्नेवाला छन्, टाइम लुपको माध्यमबाट भगवानले गल्ती गरेको अवस्थाभन्दा पछाडि पुर्याइदिन्छन्। उनले आफ्नो गल्ती सच्याउने प्रण वा सोही प्रकारको एक्सनमा नजाउन्जेलसम्म उनको टाइम लुप दोहोरिरहन्छ। सुरुमा त म्याडी आफै पनि बुझ्दैनन्, तर बिस्तारै उनी यसमा बानी पर्छन् र टाइम लुपमा फस्ने बित्तिकै आफ्नो गल्ती सुधार गर्छन् अनि विगतमा फर्किरहनु पर्ने जन्जालबाट मुक्त हुन्छन् र उनको जीवन अगाडि बढ्छ।
यस प्रकारले अबको बाँकी जीवनमा गल्ती नै नहुने वा भविष्यमा हुन लागेको गल्ती वर्तमानमा नै थाहा पाउने भएपछि म्याडी आफै पनि भगवान सरह महसुस गर्न थाल्छन्। सायराको काम हो क्लब तथा बारमा मिक्सोलोजिस्ट, जसले विभिन्न ककटेलहरू बनाएर ग्राहकहरूलाई सर्भ गर्छिन्। त्यही क्लबमा एक दिन म्याडी र सुभाष पुग्छन् र सायराको साथी सुजी पनि त्यही हुन्छन्। सुजीलाई म्याडी कस्तो मान्छे हो भनेर पहिला नै थाहा पाएको हुन्छ, तर सायरालाई केही पनि थाहा हुँदैन। सायरा र म्याडी परिचयको क्रममा नजिक हुन लाग्दा म्याडी नयाँ केटीहरूलाई देखेपछि त्यतै लाग्छ, तर सुभाष र सायरा परिचय गर्छन् र साथी बन्छन्। सायरा एक्लै बस्ने युवतीको रूपमा प्रस्तुत गरिएको छ। उनका बुबा आमा डिभोर्सी हुन्छन्। सायद बुबाले अर्कै महिला र आमा अर्कै पुरुषसँग गएपछि उनी परिवारमा एक्लो भएकी हुन्छन्। सायराको बिहे होस् भनेर उसको फुपूले एउटा केटासँग डेटमा जानलाई भन्छन् र जान्छन्, तर उक्त केटासँग कुरा मिल्दैन र उनी त्यहाँबाट उनीहरू छुट्टिन्छन्। पछि सुभाष र सायरा डेट गर्ने सुरसार गर्दै गर्दा बीचमा म्याडीको हस्तक्षेप हुन्छ। सायरालाई देख्ने बित्तिकै म्याडीको चञ्चल मन खलबलिन्छ। यहाँ पनि सुभाषमाथि अन्याय नै हुन्छ, आफूले गर्लफ्रेन्ड बनाउन चाहेको केटीलाई आफ्नै साथीले उडाइदिए जस्तो। यसरी म्याडी र सायरा नजिकिन्छन् र एकअर्कालाई बुझ्ने मौका पाउँछन्। म्याडी असल नियतले नजिकिएका त पक्कै होइनन्, तर टाइम लुपको समस्याले गल्ती नै गर्न नमिल्ने भएपछि सायराको नजरमा म्याडी बहुत असल पुरुषको रूपमा देखा पर्छन्। पछि सुजीले म्याडी त खत्तम मान्छे हो भनेर सम्झाउँदा पनि सायराले डिफेन्ड गर्छिन् र अब म्याडी पुरै सुध्रेको तर्क गर्छिन्। टाइम लुपको कारणले आफ्नै बोससँग झगडा गर्ने म्याडी अब राम्रो कर्मचारी भएका छन्। इन्सुरेन्स कम्पनीका ग्राहकहरूलाई मान्छे नै नगर्ने म्याडी अब ग्राहकहरूलाई राम्रो सेवा दिने भएका छन्। सायराको नजरमा बहुत असल पुरुषको रूपमा देखा परेका छन्। क्लबहरूमा फाइट खेल्ने म्याडी अब झगडा नगर्ने भएको छ। आफ्नै साथी सुभाषमाथिको दुर्व्यवहार पनि घट्दै गएको छ। कसैले उसमाथि कुनै षड्यन्त्र रचेको कुरा अगाडि नै थाहा पाउने हुन्छन्। कसैले के बोल्न गइरहेको छ भन्ने कुरा पनि अगाडि नै थाहा पाएर सँगसँगै बोलिदिएर अन्तर्यामी भइदिन्छन् र साथीहरूले जिज्ञासा राख्दा भन्छन्, म भगवान हो। फिल्मको कथाअनुसार म्याडीको पारिवारिक सम्बन्ध पनि राम्रो हुँदैन। उनी आफ्नो बुबालाई घृणा गर्छन्, किनकि उनी सोच्छन् कि उनको बुबा स्वार्थी छन् र छोराको खुसीमा कुनै चासो छैन। यसैले उनी घरबाट बुबासँग आफ्नै बर्थडेको दिन झगडा गरेर घर छोडेर गएका हुन्छन् र एक्लै सङ्घर्ष गर्दै हालको अवस्थामा आइपुगेका हुन्। एक दिन अचानक म्याडीलाई आमाको कल आउँछ। कुनै बिमारको कारणले उनको बुबा अन्तिम अवस्थामा भएको कारणले उनी घर फर्किन्छन् र बुबासँग उनको भेट हुन्छ। घरभित्र डुल्दै गर्दा एउटा किताब भेट्छन्, जुन किताब बर्थडेमा उनको बुबाले गिफ्ट गरेका थिए। तर बर्थडे गिफ्टको रूपमा कारको डिमान्ड गरेका म्याडीलाई बुबाले किताब दिएपछि झगडा भएको थियो। सोही किताब म्याडीले पल्टाउँछन्। किताबमा एउटा चिठी फेला पार्छन्, जसमा बुबाले लेखेको चिठी हुन्छ, जसमा लेखिएको हुन्छ, छोरा तिमीले भनेको मोडलको कार पाउन सकिन, सोरुममा कुरा गरेको छु, केही दिनमा आइपुग्छ भनेको छ, केही दिन पर्ख ल। यस्तो भावमा लेखेको चिठी पढेपछि म्याडीले पहिला आफ्नो बुबासँग बेकारमा झगडा गरेछु भन्ने ग्लानि हुन्छ र पछुताउँछन्। सायरा र म्याडीको प्रेम उत्कर्षमा पुग्छ, तर जब उनीहरू एक रात सँगै बिताउँछन् म्याडीलाई थाहा हुन्छ कि सायरा असल केटी हुन् र उनको प्रेम साँचो छ। त्यसपछि म्याडीलाई आफ्नो खराब कर्तुतहरूको सम्झना आउँछ र आफू सायराको लागि योग्य जीवनसाथी होइन भन्ने निष्कर्षमा पुग्छन् र आधा रातमा नै सायरालाई छोडेर भाग्छन्। अनि हल्का रोना धोना सुरु हुन्छ, तर पछि उनीहरूको प्याचअप हुन्छ र घुम्नका लागि कतै जान्छन् एकान्त ठाउँमा। उनीहरू पहाडतिरको कुनै एउटा ठुलो घरमा पुग्छन् र त्यहीँ रात बिताउने निर्णय गर्छन्। आधा राततिर सायराले कोही हाँसेको जस्तो आवाज सुन्छन्। दुई तीन पटक दोहोरिएपछि उनीहरू के रहेछ भनेर बुझ्न घरको टप फ्लोरमा जान्छन्। अनौठो सरप्राइज के हुन्छ भने त्यहाँ त सुभाष र सुजी पो प्रेमालाप गर्दै बसेका हुन्छन्। त्यसपछि सबैजना रमाइलो गर्दै बस्छन्। केही दिनपछि सुभाष र सुजीको धुमधाम इङ्गेजमेन्ट हुन्छ। इङ्गेजमेन्टपछि म्याडीले कतै पहाडतिर टुर जाने प्रस्ताव गर्छन्। सुरुमा त सुभाष मान्दैन, तर म्याडीको जिद्दीपना अगाडि कसैको केही लाग्दैन र पहाडतिर सायद मुस्ताङ आसपास घुम्न जान्छन्। मनमोहक हिमाली दृश्यहरू, डाँडापाखाहरू हेर्दै रमाउँछन्। यत्तिकैमा फोटो खिच्ने क्रममा सुजी भिरबाट खस्छिन् र उनको मृत्यु हुन्छ। यो सबै हुनुको दोष म्याडीलाई लगाइन्छ, तर उनी यसको कडा प्रतिवाद गर्छन्। सुभाषले तिमी त भगवान हौ, ल मेरो सुजीलाई फर्काइदेऊ भन्दै रुन थाल्छन्। टाइम लुपको माध्यमबाट म्याडी समयलाई फर्काउने प्रयास त गर्छन्, तर उनी असफल हुन्छन्। यसरी एक मानिस भगवान बन्ने यात्रामा ब्रेक लाग्छ। यस घटनाले म्याडी पनि धेरै विक्षिप्त बन्छन्, किनभने सुजीलाई बचाउन नसकेकोमा धेरै दुखित हुन्छन्। त्यसपछिको फिल्मका दृश्यहरूमा म्याडी आफ्नो गल्तीहरू रियलाइजेसन गरेका घटनाहरू देखाइएको छ। पहिलाको जस्तो ग्याङ फाइट हुँदा अब कुनै प्रतिक्रिया जनाउँदैनन्, बरु जति नै कुटाइ खानु किन नपरोस्। बेला बेला टाइम लुप मार्फत उनी धेरै टाढासम्मको आफ्नो विगतमा पनि फर्कन्छन्, जसमा उसले आफ्नो साथी सुभाषलाई स्कुल लेभलदेखि गरेको दुर्व्यवहार देख्छन्। उनी भर्खर जन्मेको बेला उनको बुवा आमाले गरेको माया पनि देख्छन्, जसको कारणले उसको बुबाले उनलाई कति माया गर्दा रहेछन् भन्ने कुरा पनि बुझ्छन्। फिल्मको अन्त्यमा सुरुको दृश्यमा नै पुगेर टुङ्गिन्छ, जसमा सुभाषले बर्थडेको अवसरमा कल गरेका हुन्छन्। यतिकैमा फिल्म सकिन्छ। यदि टाइम लुप मार्फत त्यस समयलाई म्याडीले पुनः फर्काउन सकेको हो भने सायद चलचित्रभरि देखिएका म्याडीका गल्तीहरू सबै सुधार्नेछन्। गोर्खे एनालिसिसको नजरमा भन्ने हो भने फर्की फर्की movie fully entertainment based movie हो। प्राविधिक त्रुटिहरू नभएका होइनन्। मुभीको स्टोरी प्रेजेन्टेसन पनि कन्फ्युजिङ छ। हलबाट निस्किँदै गर्दा त्यस्तो कुनै दर्शन, विचार, बहस वा कुनै मोटिभेसन मिलेको महसुस हुँदैन। कुनै मिठो खानेकुरा खायो सकियो टाइपको मुभी छ। तर अनमोल केसी र जसिता गुरुङका फ्यानहरूलाई यो मुभी सुन्दर उपहार हो। फिल्मको सिनेमाटोग्राफी र ब्याकग्राउन्ड साउन्ड म्युजिक भव्य छ। अनमोल र जसिताको जोडी पर्फेक्ट देखिन्छन्। नरेन लिम्बूको अन्तिम माया बोलको गीत त उहिले नै नरेनले यस मुभीकै लागि बनाएका हुन् जस्तो महसुस हुन्छ। अल्बाट्रसको फर्की फर्की बोलको गीतको प्रयोग पनि मुभीको लागि सान्दर्भिक नै छ। आजको यस श्रृङ्खला कस्तो लाग्यो? फर्की फर्की चलचित्रको बारेमा तपाईँका विचारहरू कमेन्टमा व्यक्त गर्नुहोला। अर्को श्रृङ्खलामा नवीन सुब्बाद्वारा निर्देशित चलचित्र गाउँ आएको बाटोको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। कृपया च्यानललाई सब्सक्राइब गरेर हामीलाई साथ दिनुहोला। हस्त नमस्ते, जय नेपाल।